नेपाल अपराजित रहँदै विश्वकप छनौटको च्याम्पियन बनेको छ। नेपालले अपराजित रहेर आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि जितेको छ। शुक्रबार अन्तिम खेलमा सामोआलाई 124 रनले हराउँदै नेपालले समूह चरणदेखि सुपर सिक्समा सबै खेल जितेर च्याम्पियन बनेको हो। नेपालले दिएको 212 रनको विशाल लक्ष्य पछ्याएको सामोआले 20 ओभरमा 7 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। यो सँगै नेपालले आइसिसीको आयोजनामा हुने प्रतियोगिताको उपाधि 11 वर्षपछि जितेको हो। यसअघि सन् 2014मा भएको डिभिजन 4 को उपाधि नै नेपालको पछिल्लो उपाधि थियो। नेपालले लगातार दोस्रो पटक अनि समग्रमा तेस्रो पटक टी20 विश्वकप खेलिरहँदा यसका पछाडि खेलाडीको मेहनत, टिमको आत्मविश्वास र भाग्यको साथ तीनवटै कुराको गजब सम्मिश्रण छ। विशेषतः विगतका समयमा महत्त्वपूर्ण खेलमा पुगेर चुक्दै आएको नेपालले यसपटक पनि एक खेल पनि गुमाएन र अपराजित रहेर च्याम्पियन बन्दै विश्वकपको यात्रा तय गरेको हो। अर्कोतर्फ ओमानी भूमिमा नेपालको भाग्य परिवर्तन पनि यसपटक सम्भव भयो। यसअघि नमिठो विगत झेल्दै आएको ओमानमा यसपटक भने नेपालको भाग्य पनि फेरियो। ओमानको नमिठो विगतसँगै अर्को एउटा चुनौती पनि नेपालको सामु थियो। यसपटकको छनौट प्रतियोगिता अलि फरक फर्म्याटमा भएको थियो। 9 टिम सहभागी रहेर एसिया तथा इस्ट एसिया पेसिफिक छनौट नाम दिइएको प्रतियोगितामा दुई चरणमा खेलहरू भए। 3-3 टोलीलाई 3 समूहमा विभाजन गरिएको थियो र शीर्ष दुई टोलीहरू अगाडि बढेर सुपर सिक्स खेल्ने प्रावधान थियो। नेपालले समूह चरणमा जापान र कुवेत दुवैलाई हरायो। यहाँ एक खेल मात्र गुमाउँदा पनि अप्ठ्यारो हुन सक्ने अवस्था थियो। 2 अङ्क बोकेर सुपर सिक्समा पुगेको नेपालले सुपर सिक्सको पहिलो खेलमै युएईमाथि 1 रनको रोमाञ्चक जित निकालेको थियो। त्यसपछि दोस्रो खेलमा कतार विरुद्ध 5 रनको जित निकालेको हो। त्यसपछिको खेलमा अनुकूल नतिजा आएपछि नेपाल दुई खेल खेल्नु अगावै विश्वकपमा छनौट भएको थियो। तेस्रो खेलमा ओमानमाथि भने नेपालले 38 रनको जित निकाल्यो। त्यस पछाडिको अन्तिम खेलमा सामोआलाई 124 रनले हराउँदै च्याम्पियन बनेको हो। यो सँगै नेपाल भारत र श्रीलङ्कामा हुने 2026 टी20 विश्वकपका लागि खेल्ने पक्का भएको हो।